सन्दर्भमा रहेर आज हामी नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी संघका अध्यक्ष होमनाथ कोइरालासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
हजुर, अब अवैज्ञानिक निर्माण कार्यको एउटा मतियार, एउटा सारथी, जुन शब्दमा भने पनि सारथी भन्दाखेरि त्यसलाई सही मार्ग निर्देशन गर्ने, सही तरिकाबाट अगाडि डोर्याउने भनिन्छ। मतियार भनेको जस्तो पनि तरिकाबाट चाहिँ तपाईँहरू काम गरिदिनुहुन्छ, आफू नाफामुखी भइदिनुहुन्छ र देशको जुन विकास निर्माणको एउटा परिकल्पना गरिएका जनताहरू छन् तिनीमाथि कुठाराघात हुन्छ। यति बेला मैले सम्बोधन गरिरहँदा नराम्रो लाग्न सक्छ, तथापि निर्माण व्यवसायीहरूले गरेको काम, उनीहरूले गरेको यतिका समयदेखिको अवस्थालाई हेर्ने हो भनेदेखि धेरै जनताले यस्ता कुराहरू भनिरहेका छन्। किन यस्तो भइरहेको छ, हामीलाई जानकारी गराउनुहोस् न।
यसमा तपाईँले भनेको कति कुराहरूमा म सहमत छैन। जुन मतियार भन्ने शब्द युज गर्नुभयो, हामी निर्माण व्यवसायीको काम के हो भन्दा नेपाल सरकारले डिजाइन ड्रोइङ गर्छ, डिजाइन ड्रोइङ अनुसारको हामीले काम गर्ने हो र त्यो कामलाई गुणस्तरीय र समयमा सक्ने हाम्रो जिम्मेवारी हो। अब यसमा डिजाइन ड्रोइङ गर्दाखेरि कसले गल्ती गर्यो, के गर्यो भन्ने कुरो त हामीले हेर्ने हाम्रो जिम्मेवारीमा पनि पर्दैन, हामी हेर्दा पनि हेर्दैनौँ। पहिलो कुरो त डिजाइन ड्रोइङ कस्तो चाहिने हो, कति थिकनेसको चाहिने हो, के गर्नुपर्ने हो भन्ने कुरो हामीलाई नेपाल सरकारले अथवा तपाईँकै प्राइभेट घर छ, कसैको होटलै छ, कसैको स्कुलै छ, कसैको अस्पतालै छ, अब प्राइभेट बनाउनु पर्ने छ भने पनि त्यहाँ एउटा कन्सल्ट्यान्ट भन्ने हुन्छ। त्यो कन्सल्ट्यान्टले जे डिजाइन ड्रोइङ दिन्छ, हाम्रो जिम्मेवारी भनेको डिजाइन ड्रोइङ अनुसारको काम समयमा र उसले भने अनुसारको गुणस्तरको काम दिने मात्रै हाम्रो निर्माण व्यवसायको जिम्मेवारी हो। अब यसमा के गर्दाखेरि पुल 40 मिटरको पुल बनाउने ठाउँ 30 मिटर बनाएर भत्केर गयो कि
होइन, डिजाइन नेपाल सरकारसँग भनौँ या सम्बन्धित निकायसँग यहाँहरूले यही व्यक्तिगत केही गर्दै हुनुहुन्छ भने यति बेला हामी सरकारी तवरबाट कुरा गरिरहँदाखेरि चाहिँ अब कुनै पनि काम अगाडि बढाउनुभन्दा अगाडि एक लेभल तपाईँहरूले कन्सल्ट्यान्टसँग, नेपाल सरकारको सडक विभाग लगायत अन्य कुराहरूसँग समन्वय त गर्नुभएको हुन्छ नि।
निका
अब हामी यो यस्तो किसिमको जिम्मेवारीमा हुँदैनौँ, कन्सल्ट्यान्टले हेर्नुपर्ने हो, नेपाल सरकारले हेर्नुपर्ने हो भनेर जथाभावी काम गरिदिन पाइन्छ र? यो त गैर जिम्मेवार गैर नागरिकले बोलेको जस्तो पो लाग्ने भयो त।
होइन, हामीले जथाभावी त काम गर्दै गर्दैनौँ। हेर्नुहोस्, हामीलाई जथाभावी काम गर्दा नि गर्दैन, गर्न पनि दिँदैन। कति ठाउँमा क्लाइन्ट हुन्छ, क्लाइन्टको अन्तर्गतमा सिधै काम गर्छौँ। कति ठाउँमा क्लाइन्ट भइकन कन्सल्ट्यान्ट पनि हुन्छ। हामीलाई दुई दुईवटा संस्थाले हामीलाई उहाँहरूले काम के कस्तो गर्छ भनेर उहाँहरूले आफ्नो जिम्मेवारी लिएर हाम्रो काम हेर्नुहुन्छ, उहाँहरू दुई दुईवटा संस्थाले हेर्नुहुन्छ। त्यसकारण हामीले आफ्नो इच्छाले कुनै पनि काम गर्न, निर्माण व्यवसायको इच्छाले काम गर्न पाइँदैन। इनकेस ल गरिहाल्यो भने त्यसको भुक्तानी नै पाइँदैन। जब भुक्तानी नै पाइँदैन भनेदेखि त हामीले काम गर्ने कुरै आएन। हेर्नुहोस्, पहिलो कुरो। त्यसकारण हामीले काम गर्ने भनेकै नेपाल सरकारले कति अब नेपाल स्ट्यान्डर्डको काम दिया होला, नेपाल स्ट्यान्डर्डको तय नभएको ठाउँमा इन्डियन स्ट्यान्डर्ड फलो गर्न लाउँछ, इन्डियन स्ट्यान्डर्ड नभएको ठाउँमा अमेरिकन स्ट्यान्डर्ड फलो गर्न लाउँछ। हामीले त जुन स्ट्यान्डर्डको काम गर भन्ने त्यही स्ट्यान्डर्डको काम गर्ने हो। हेर्नुहोस्, यसमा हामीले निर्माण व्यवसायले गलत काम गर्छ भन्ने त यो मान्दै मान्दैन।
हजुर,
हेर्नुहोस्, गुणस्तरको काम
भनेपछि यहाँहरूको काम भनेको ठेक्का लिनु मात्रै हो र ठेक्का सम्पन्न गर्नु मात्रै हो।
होइन, ठेक्का लिने र हामीलाई जो कन्सल्ट्यान्ट र क्लाइन्टले भनेअनुसारको क्वालिटीको काम, जस्तो सिमेन्टी ल्याउँछौँ, सिमेन्टी ल्यायो उहाँहरूले टेस्ट गर्न लानुहुन्छ। डन्डी बनाउने यहाँ 10-12वटा 15वटा फ्याक्ट्री छन्, कुन फ्याक्ट्रीको डन्डी ल्यायो त्यो साइटमा झरिसकेपछि लगेर उहाँहरूले पुल्चोक क्याम्पसमा हुन्छ कि गुणस्तर विभागमा हुन्छ कि अन्त कुनै ठाउँ छ, लगेर सबै कुरो हेर्नुहोस्, एभ्रिथिङ टेस्टेड क्वालिटीमा। जस्तो कतिपय हाम्रो जर्नालिस्टहरू, अब तपाईँहरू भनौँ न सञ्चारकर्मीहरूको भनाइ के छ भन्दा जहाँ पनि गुणस्तरहीन सामान प्रयोग गर्यो भनेर यति होइन, 2 महिनामा
2 महिनामा बाटो बिग्रिएको हुन्छ, बन्दै गरेको पुल बन्द नबनी सक्दै भत्किएको हुन्छ।
त्यो माने मैले 2 महिना बाटो बिग्रिएको पनि हुन्छ, बन्दाबन्दीको पुल भत्किएको पनि हुन्छ कि त्यो कमसल निर्माण सामग्रीको कारणले मात्रै हुँदैन भन्ने कुरो सञ्चारकर्मीले बुझ्नु पर्यो र सञ्चारकर्मीसित कुन त्यस्तो ल्याब छ कि हेर्नासाथ यसमा गुणस्तरहीन सामान युज भयो भन्ने कुरो तपाईँहरूसित कुन त्यस्तो ल्याब छ, तपाईँहरूको झोलामा ल्याब छ भने त्यो हामीलाई दिनुहोस्, हामी पनि त्यस्तो झोला बोकेर हिँड्छौँ।
हजुर, तपाईँहरू त्यस्तो झोला बोक्न तयार हुनुहुन्छ र निर्माण व्यवसायीलाई त सरकारलाई आफू अनुकूल कमभन्दा कम बजेटमा कार्यक्रम सक्ने गरी, प्रोजेक्ट सक्ने गरी सरकारलाई सहयोग गर्दै ठिक छ, त्यहाँ बिचमा अरू कन्सल्ट्यान्टहरूसँग पनि यहाँहरूको विभिन्न पटक पौठेजोरी पनि हुन्छ, मिलेमत्यो पनि भइराखेकै हुन्छ।
होइन, हुनुहुन्छ, होइन होइन भने सुन्नु,
यो कुरामा नकार्न सकिन्छ र सर, एउटा आम नागरिक भएर सोच्दाखेरि हामीले चाहिँ एकदमै सही तरिकाले काम गरेका छौँ, दुधले नै धोएका छौँ, बाँकी चाहिँ सरकारका पक्ष र त्यहाँ काम गर्ने इन्जिनियरहरूको गल्ती हो भनेर तपाईँहरू पन्छिन पाउनुहुन्छ?
होइन, इन्जिनियरको गल्ती होइन। हामीले त हेर्नुहोस्, म फेरि त्यही कुरा दोहोऱ्याउन चाहेँ, कति ठाउँमा निर्माण व्यवसायले गर्दाखेरि पनि निर्माण व्यवसायको 10% गल्ती होला, 20% गल्ती होला, 30% गल्ती होला, कति ठाउँमा होला। हेर्नु, जस्तो पुल काम गर्दा गर्दै पुल भत्काएर लग्यो भने त्यो पुल सकिएकै छैन, बाढी आउने एक्सपेक्टेसनै, अब वैशाखमा जेठमा बाढी आउने एक्सपेक्टेसनै छैन, काम गर्दा गर्दै बाढी आएर बगाएर लग्यो, त्यो बाढीको कारणले बगाएर लगेको, कमसल निर्माण कार्य गरेर बगाएर लगेको होइन। हेर्नु
सर, यस्तो बेलामा थालिएको प्रोजेक्टलाई हामी यति बेला यो कार्य नगरौँ, यस्तो अवस्था छ, यो मौसम छ, यति बेला हामी यो कार्य गर्न सक्दैनौँ भनेर तपाईँहरू ब्याकअप हुन सक्नुहुन्न?
होइन, त्यसमा यस्तो छ हेर्नु, पुल बगाएर लगाएर नेपाल सरकारलाई कुनै घाटा छैन। त्यो निर्माण व्यवसायले इन्सुरेन्स गरेको छ, इन्सुरेन्स गरेको छैन, आफ्नै घरबाट गर्छ, त्यसमा नेपाल सरकारलाई कुनै हानि नोक्सानी हुँदैन, एक रुपियाँको पनि हानि नोक्सानी छैन निर्माण भएन।
निर्माण व्यवसायीलाई पनि भएन, त्यहाँ मारमा पर्ने भनेका सोझा साझा जनता नै हुन्।
तर अब हामीले त जेठमा काम सकौँ, असार 15सम्म काम सक्न पाए हुन्थ्यो भन्ने हाम्रो इच्छा त हुन्छ नि। असार 15मै काम सक्न पाए बर्खामा जनताले त्यो बाटो युज गर्न पाउँथ्यो, त्यो सडक युज गर्न पाउँथ्यो, पुल युज गर्न पाउँथ्यो भन्ने हुन्छ।
हजुर,
गर्दै जाँदाखेरि बाढी पहिरो आएर क्षति पुर्याउने त्यो छुट्टै कुरा हो। र अब त्यसमा बाढी पहिरोको अब अहिले त नयाँ नयाँ टेक्नोलोजी अनुसार अलिकति एक्सपेक्टेसन गर्ने आउँदैछ भन्ने थाहा हुने कति समय छ, तर नेपालमा त्यति भइसकेका जस्तो पनि लाग्दैन। त्यही पनि अब बाटोको कुरा गर्नुहुन्छ भने बाटोको पनि 2 महिना भत्किन्छ, 6 महिना भत्किन्छ, 2 वर्षमा भत्किन्छ, 10 वर्षमा नि भत्किन्छ, त्यो क्वालिटी हुन्छ हेर्नु हो।
तपाईँहरूलाई बारम्बार अवसर आइरहन्छ।
अब अनि हामीलाई तपाईँले 6 महिना टिक्ने अनुसारको बनाउने क्वालिटी दिनुहुन्छ, हामी 6 महिनाको बनाउँछौँ। 2 वर्ष अनुसार टिक्ने बनाउने डिजाइन दिनुहुन्छ, जस्तो सुन पनि 24 क्यारेट हुन्छ, 20 क्यारेट होला, 18 क्यारेट होला, 4 क्यारेट होला नि त सुन पनि। यो
यस्तो नि सर, तपाईँहरूलाई बारम्बार यो लान्छना भनौँ, आरोप भनौँ, मैले यो अघि लगाएका आरोप प्रत्यारोप सबै फिर्ता लिएँ, एकछिनलाई सम्झिनुहोस्। यस्तो लान्छना लागिरहँदा फेरि कमर्सियल सामान दिन्छन्, हामीलाई राम्रो सामान आएको हुँदैन, 19 क्यारेटको सुन दिएको जस्तो 19 क्यारेटको सिमेन्ट ल्याएर दिएको होला, त्यस्तै किसिमको रोडा बालुवा गिट्टी के के उपलब्ध हुनुपर्ने हो यहाँहरूलाई, त्यो सामान चाहिँ गुणस्तरहीन भएको खण्डमा तपाईँहरू चाहिँ हामी यस्तो सामान प्रयोग गर्न चाहँदैनौँ भन्न सक्नुहुने अवस्था रहँदैन?
होइन, त्यो त सुन्नु, गुणस्तरहीन सामान जसरी तपाईँले यो सर्फेसमा बसेर कुरा गरिराख्नु भएको छ, सिमेन्ट गुणस्तरहीन, डन्डी गुणस्तरहीन आयो भने साइडमा ल्याएर टेस्ट गरेछ र त्यो सामान, हाम्रो सामान एक गाडी सिमेन्ट ल्यायो, त्यो सिमेन्टबाट एक गाडी सिमेन्टमा 300, 400, 500 बोरा सिमेन्ट आउँछ, त्यसमा उहाँहरूले ऱ्यान्डमली एक बोरा सिमेन्ट टेस्ट गर्न पठाउनुहुन्छ। त्यो पास भयो भने युज गर्न पाइन्छ, पास भएन भने त्यो एक गाडी सिमेन्ट फिर्ता गर्छौँ। डन्डी पनि एक गाडी सिमेन्ट आयो अथवा 5 गाडी डन्डी आएपछि त्यसमा ऱ्यान्डमली चेक गरेर पठाउनुहुन्छ।
भनेपछि चेक गर्न पठाइएको जति गुणस्तरीय नै हुन्छ, अरू चाहिँ गुणस्तरहीन भन्न खोज्नुभयो?
होइन होइन, त्यो होइन होइन, यो तपाईँहरूले यो भन्ने गर्नुहुन्छ कि तपाईँहरू साइटमा आएर काम गरिरहेको ठाउँमा हेर्नुभयो भने तपाईँहरूलाई के हुन्छ भने ओहो निर्माण कार्य त गुणस्तरको हुँदो रहेछ, हामीले सोचे जस्तो होइन रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले अनुभव गर्नुहुन्छ।
हजुर, त्यस्तै भइदियोस्।
कसरी टेस्ट गर्छन्, क्वालिटी कसरी कन्ट्रोल हुन्छ भन्ने कुरो।
हजुर,
अनि अर्को कुरो, कति निर्माण व्यवसायले लो बिड गर्छ, 100 रुपियाँको काम 50मा गर्छु भन्छ, 60मा गर्छु भन्छ, 70मा गर्छु भन्छ। एक त 100 रुपियाँको काम 70मा गऱ्यो भने 30 रुपियाँ नेपाल सरकारलाई दियो। हेर्नुहोस्,
होइन, त्यति बेला चाहिँ तपाईँहरू नाइ किन भन्नुहुन्न? मैले मेन कुरै यही हो, निर्माण व्यवसायीलाई सबभन्दा कममा सरकारले ल तपाईँको लागि यो टेन्डर पर्यो भनेर भन्छ, जसले चाहिँ कम रुपैयाँमा चाहिँ काम सम्पन्न गर्छु भन्छ।
होइन होइन होइन, 70 होइन,
तपाईँहरू कम रुपैयाँमा काम सम्पन्न गर्छु पनि भन्नुहुन्छ, अनि अरू विभिन्न विघ्न बाधाहरूलाई चाहिँ फेरि सरकारका तर्फबाट औँल्याउनु पनि हुन्छ, ढिला सुस्ती उस्तै हुन्छ।
अब यसमा त हेर्नुहोस्, अब 100 रुपियाँ काम 70मा गर्न दिनु हुन्छ कि हुँदैन भन्ने कुरो यो नेपाल सरकारले जान्ने कुरा हो। नियम कानुन कस्तो चाहिन्छ निर्माण व्यवसाय गर्न, कस्तो नियम कानुन ल्यायो भने देशमा समयमा काम हुन्छ, क्वालिटीको काम हुन्छ, छिटो हुन्छ भन्ने यो नेपाल सरकारको पाटो हो।
हजुर
हेर्नुहोस्, तर हामीले 100 रुपियाँ काम 70 रुपियाँमा गर्दैमा क्वालिटीको गुणस्तरहीन काम गर्छ भन्ने चाहिँ त्यो त म मान्दै मान्दिनँ। हेर्नुहोस्, त्यो दिँदै दिँदैन, न कन्सल्ट्यान्ट मान्छ न क्लाइन्ट मान्छ, त्यो हुनै सक्दैन।
हजुर,
त्यसै भएर हामीले 100 रुपियाँको काम 70मा गर्छौँ, 100 करोडको काम 70 करोडमा गर्छौँ। 30 करोड रुपियाँ त हामीले नेपाल सरकारलाई सहयोग गर्छौँ। हेर्नुहोस्, हामी त ठुलो एउटा सहयोगी हो। जसरी एडिबीले ऋण दिन्छ अब अथवा कसैले जाइकाले ग्रान्ट एड दिन्छ नि, हामी त्यस्तै निर्माण व्यवसायी भनेको हेर्नुहोस्, हामीले 100 करोड काम 70 करोडमा क्वालिटीको काम गरेर दिँदा पनि हामीलाई त तपाईँहरूले त एकदमै माला लाएर स्वागत गर्नुपर्ने ठाउँमा राम्रो काम गर्दा पनि
हजुर, त्यसमा कुनै दुई मत छैन। हामीलाई गुनासो के मात्रै हो भने होइन, बाटो बन्दै गरेको बाटो नउप्किएदेखि निर्माण व्यवसायीहरूले गरेका, जस्तै अब यहाँको कम्पनीले गरेको सबै काम राम्रो भइदिएदेखि त्यो दिन पनि आउँछ नि, टाढाको कुरा त होइन।
होइन। सुन्नुहोस्, तपाईँहरूले 100वटा पुल अथवा 1000वटा पुलभन्दा 5वटा पुल त्यो पनि बाढीले क्वालिटीको कारणले होइन कि बाढी पहिरोले भत्काएको होला। हेर्नुहोस् है, अब त्यो बाढी पहिरोले भत्काएकोलाई तपाईँहरूले क्वालिटीको काम नगरेर भत्कायो भनेर तपाईँहरूले अलिकति त्यसलाई समाचारलाई बङ्गाइदिनुहुन्छ। हेर्नु, म त त्यसरी समाचार नबङ्गाउनुहोस् भन्न पनि म अनुरोध गर्छु। एउटा कुरो, अब बाटो हेर्नुहोस्, बाटो तपाईँहरूले जुन बाटो भत्कियो भत्कियो भन्नुहुन्छ, म त अझ त्यो बाटोको क्वालिटी छ नि, अब नेपाल सरकारले यो बाटो बन्न 50 करोड दिएको छ, त्यो 50 करोडमा त्यो बाटै बन्दैन। अब हाम्रा नेपालका नेताहरूले मैले यो चुनावमा बाचा गरेको छु, यो बाटो मलाई जसरी भए पनि पिच गर्नु छ भनेपछि तपाईँले 4 इन्ची मोटो पिच गर्नुपर्ने ठाउँमा 1 इन्ची राखेर भए पनि गर्दै भन्छ। अब त्यो 1 इन्ची राखेर गर्नलाई नेपाल सरकारको सडक विभाग मान्न हुन्थ्यो कि हुन्थेन? 4 इन्ची चाहिने ठाउँमा 1 इन्ची राखेर हामीलाई त 1 इन्ची गर भने गऱ्यौँ, 1 इन्ची 1 महिना भत्किन्छ कि 4 महिना भत्किन्छ कि 2 वर्ष टिक्छ सित हाम्रो कन्सर्न भएन। तर 1 इन्चीको पिच गर्न ठाउँ 4 इन्चीको चाहिने ठाउँमा 1 इन्चीको गर्न सडक विभागको इन्जिनियर मान्न हुन्छ कि हुन्न? यो सबभन्दा ठुलो समस्या भनेको यो हो कि अब यसलाई नेपाल सरकारले नीति नियम गर्ने, यो राष्ट्रिय योजना आयोगले, अब यो क्याबिनेटले हेर्ने हो कि सचिवले हेर्ने हो कि 4 इन्ची चाहिने ठाउँमा 1 इन्ची राखेर किन हामीलाई पिच गर्न लगाउनुहुन्छ तपाईँहरू? अनि 1 इन्ची राखेपछि त 2 महिना भत्किन्छ, 6 महिना भत्किन्छ, त्यो हाम्रो जिम्मेवारीमा परेन।
हजुर, अब यो अव्यवस्थित तरिकाले जुन किसिमले सडक निर्माण भइरहेका छौँ त्यो हाम्रो जिम्मेवारीमा पर्दैन। सरकारले दिएको तौर तरिका र मापदण्डमा रहेर हामी काम गरिरहेका छौँ भनेर भन्नुहुन्छ। फेरि वर्षौँदेखि यो समस्या पनि निरन्तर आइरहेको छ, यो तपाईँहरू मुद्दा पनि उठाइरहनु भएको छ। बिचमा कन्सल्ट्यान्ट चाहिँ हुँदैन
होइन, यो त हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा के सुन्नुहोस् न, नीति नियमको सन्दर्भमा म यहाँलाई एउटा के विनम्र अनुरोध गर्छु भन्दा, कुनै सडकैको काम गर्नु छ, कुनै हाइड्रो पावरको ठुलो हाइड्रो पावरको काम गर्नु छ भने त्यसलाई डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्नलाई 2 वर्ष, 3 वर्ष, 4 वर्ष लगाएर international consultants, Nepali consultants hire गरेर 2 वर्ष, 3 वर्ष, 4 वर्ष लाएर डिपिआर तयार गरेपछि मात्रै नेपाल सरकारले कति प्रोजेक्टहरू काममा लान्छ।
बनाउने सन्दर्भमा होइन, नीति नियमको सन्दर्भमा।
त्यत्रो डिटेल अध्ययन गरेको कामलाई हामीलाई 30 दिनको एउटा सूचना दिन्छ निर्माण व्यवसायलाई। हेर्नुहोस् है, 30 दिनको सूचनामा हामीले सबै कुरो अध्ययन गरेर हामीले चाहिँ निर्माण व्यवसायले चाहिँ 30 दिनमा सबै कुरो जान्नुपर्ने, त्यही प्रोजेक्टको डिटेल गर्नलाई 3 वर्ष, 4 वर्ष, 5 वर्ष लगाउँदाखेरि त्यो सबै कुरो चाहिने कुराहरू चाहिँ अध्ययन भइसकेको हुँदैन।
हजुर
हेर्नु, जब हामी फिल्डमा काम गर्न जान्छौँ, फिल्डमा एजुकेसनको समयमा जाँदाखेरि त्यसमा के के समस्या आउँछ, त्यो समस्या आइसकेर कति कुराहरू समस्या आउँछ।
हजुर
तर यहाँ भन्ने बेलामा नेपाल सरकारले अथवा डिपिआर तयार गर्ने इन्टरनेसनल होस्, लोकल कन्सल्ट्यान्टहरूले राम्रोसँग अध्ययन नगरी रिपोर्ट दिन्छन्, त्यसको मार निर्माण व्यवसायलाई पर्छ र अनि त्यो सबै जिम्मेवारी निर्माण व्यवसायले लिनुपर्ने भन्ने यो जुन धारणा छ, यो धारणा गलत हो।
हजुर,
निर्माण व्यवसायले 30 दिनमा, जब 30 दिनमै डिपिआर रिपोर्ट नेपाल निर्माण व्यवसायले गर्न सक्छ भने 5-5 वर्ष लाएर कन्सल्ट्यान्ट किन राख्नु परेको? 5 वर्ष
होइन, कन्सल्ट्यान्टसँग कुराकानी गर्दाखेरि पनि हामी उहाँहरूको नजिकका यस्ता विषयवस्तु उठान गरिरहेका हुन्छौँ। सधैँभरि हाम्रो नजरमा निर्माण व्यवसाय मात्रै गलत हो भन्ने हुँदैन, होइन? यो कुरालाई त्यसरी गलत तरिकाबाट नबुझिदिनु होला।
यसमा
अर्को कुरा, अब यो जनताले तिर्ने कर तपाईँले पनि तिर्नु भएको हुन्छ, मैले पनि तिरेको हुन्छु, तपाईँको आफन्तले पनि तिर्नु भएको हुन्छ, होइन? यो सबै करमा चाहिँ सरकारले केही समृद्धिका कुराहरू गरेर विकास निर्माणको कुरा गरिरहँदाखेरि तपाईँहरूको उपस्थिति कम्तीमा सामाजिक बनिदियोस्, विकासका लागि भनेर सुरु गरेको कार्य विकसित भइदियोस् भन्ने मात्रै हाम्रो अपेक्षा हो। यहाँहरूको
त्यसको लागि त म यहाँलाई स्वागत गर्छु, हामी पनि त्यही चाहन्छौँ, हाम्रो भनाइ पनि त्यही हो। म तपाईँलाई एउटा कुरा के भन्छु भन्दा, मेरो निर्माण व्यवसायमा 35 वर्षको मेरो अनुभव छ। मेरो कुनै अनुभवले सडक विभागलाई होस्, भवन विभागलाई होस्, सिँचाइ विभागलाई होस्, यो यस्तो नगरेर यस्तो गर्दा बेटर हुन्छ भनेर मैले उहाँहरूलाई राय सल्लाह दिएँ भने उहाँहरूको सोचाइ के हुन्छ भन्दा, होइन होइन त्यो होइन, उहाँहरूले यो निर्माण व्यवसायले आफूलाई अब निर्माण व्यवसायी अथवा ठेकदार जे ठान्नुहुन्छ उहाँहरूले, यो ठेकदारले त आफूलाई फाइदा हुने कुरा पो गर्यो।
ठेक्का नपाइने टेन्सन हुन्छ तपाईँहरूलाई।
हेर्नुहोस्, हामीले राम्रो राय सुझाव दिँदाखेरि पनि नेपाल सरकारले अथवा त्यो कन्सर्न निकायहरूले के गर्छ भन्दा यो आफूलाई फाइदा हुनको लागि मात्रै यसले यस्तो भनेको हो, यस्तो हामी गर्दैनौँ, उहाँहरूले उल्टो लिइदिनुहुन्छ। हेर्नु, त्यसकारण हाम्रो
तपाईँहरूप्रति सबैजनाको नेगेटिभ धारणा चाहिँ किन भन्छ? हामी अन्त्यमा आइसकेका छौँ, तथापि
होइन यो नेगेटिभ धारणा हेर्नुहोस्, यो नेगेटिभ धारणा किन छ भन्दा बढी त यो सञ्चारकर्मीहरूले, मिडियाहरूले नै यो होइन सञ्चारकर्मीहरूले होइन सञ्चारकर्मीहरूले सबै कुरा बुझ्दै
सञ्चारकर्मीले तपाईँहरूको प्रतिको नेगेटिभ धारणा राखेर पाउँछ चाहिँ किन? हजुर,
नबुझिकन सर्फेसमै आएर एक त त्यो समाचार लेखिदिनु भएन, पुरा कुरा बुझ्नु पर्यो। हेर्नु, कुनै कुरा मैले निर्माण गरिराखेको ठाउँमा त्यहाँ केही समस्या आएछ भने त्यो निर्माण व्यवसायलाई तेरो यो पुल किन बिग्रियो, यो बाटो किन बिग्रियो भनेर तपाईँहरू कहिल्यै पनि त्यो कन्सर्न कन्ट्र्याक्टरकोमा पुग्नुहुन्न सोध्नलाई, कहाँबाट कसले के भनिदिन्छ त्यही कुरालाई मात्रै लिएर जानुहुन्छ तपाईँहरू। कुनै पनि कुरा, म तपाईँलाई एउटा कुरा आज यही सम्बन्धमा म अर्कै कुरा जोड्न चाहन्छु। मैले संक्षेपमा मैले युरिया मलको गत वर्ष टेन्डर हालेको थिएँ, त्यो पहिलोचोटि टेन्डर हालेको थिएँ।
संक्षेपमा हामी एकदमै अन्त्यमा आइसकेका छौँ।
त्यो टेन्डर हालेपछि लकडाउन भयो, लकडाउन भएपछि मैले मल ल्याउन सकिनँ र त्यसपछि सबै मिडिया, चाहे 20-25वटा टिभी, 20-25वटा एउटा पत्र पत्रिका र अनलाइनमा 100-200वटामा मेरो फोटो फ्रन्ट पेजमा आएर सबै ठाउँ फ्रन्ट पेजमा, मिडियामा नि हेडलाइनमा आउँछ, कान्तिपुर, नयाँ पत्रिका, नागरिक सबमा फ्रन्ट पेजमा फोटोसहित आउँछ। तर आजसम्म कुनै पनि मिडियाले मलाई तपाईँको करार के थियो, तपाईँले मल ल्याउन किन सक्नु भएन, के कारणले ल्याउन सक्नु भएन भनेर आज एक वर्ष बित्यो, कुनै पनि मिडियाले मलाई आजसम्म सम्पर्क गरेको छैन। यही हो तपाईँ सञ्चारकर्मीहरूको कुरा कि कसले के ल्याइदिन्छ, मल ल्याएन, किन मल ल्याएन, हाम्रो करार के थियो, के कारणले मल ल्याएन भन्नेतिर आजकोसम्म आज एक वर्षभन्दा बढी भयो कुनै मिडियाले सोधेको छैन। तर मलाई 30 दिन जति यति हाइलाइटेड गर्नुभयो कि ल त्यही पनि मलाई नसोधेर पनि हाइलाइटेड गरिदिएकोमा पनि म धन्यवादै दिन चाहन्छु तपाईँ सञ्चारकर्मीलाई।
हजुर, हस्, यहाँलाई पनि धन्यवाद। यो अवैज्ञानिक तरिकाबाट जुन निर्माण कार्यहरू भइरहेका छन् त्यो कार्य रोक्नका लागि यहाँहरूको पहल कदमी विशेष बनोस्, हाम्रो शुभकामना छ।
Thank you, धन्यवाद, धन्यवाद।
हजुर, आइदिनु भयो, धन्यवाद। दर्शकवृन्द, हामीले यति बेला होमनाथ कोइरालासँग कुराकानी गर्यौं। नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका अध्यक्ष रहनु भएको छ उहाँ। अहिले जनतामाझ ठेकदारप्रतिको धारणा र जनतालाई ठेकेदारहरूको औचित्य र सन्दर्भको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। नागरिकहरू सबैजना देशका लागि उत्तिकै महत्त्वपूर्ण छन्, सबैको आफ्नो आफ्नो भूमिका छ। कसले काम गर्दा कस्तो किसिमको काम गर्ने र त्यो कामले समाजमा कस्तो किसिमको असर पार्छ भन्ने विषयमा रहेर हामीले कुराकानी गरिरहँदाखेरि निर्माण व्यवसायीहरूका चुनौती, उनीहरूले काम गर्दाखेरिका अधिकारका विषयहरू धेरै लुकेका छन्। सबैले देश निर्माणमा खटिरहँदाखेरि समान अधिकार र अवसर पाउनुपर्छ भन्ने हाम्रो पनि धारणा रहेको छ। अब समाचारमा पालो भएको छ,